त्यसै गरी यो हाम्रो अतिथिहरूलाई चाहिँ ट्याक्क फुलमालाको सम्मान गर्दै गरेको दृश्य केही तपाईँहरूले एक झलक हेर्न सक्नुहुन्छ भन्दै तपाईँहरूलाई यो आजको कार्यक्रमको बारेमा त मैले अघि नै जानकारी गरिसकेको छु।
बहिनी मार्फत हाम्रो जो हामी नेपाल अनि सिक्किम हामी कसरी जोडिएका थियौँ भने हाम्रो कुमार चामलिङ गत वर्ष नै भन्नुपर्छ होला, एउटा केस लागेको थियो।
त्यसै गरी हाम्रो यहाँ उहाँ हुनुहुन्छ भन्दै हेरेर साथ दिनु होला है त।
त्यसमा उहाँले चाहिँ एउटा आफ्नो एउटा आफ्नो दिदी बहिनी सम्झेर उहाँले चाहिँ एउटा देशप्रति उहाँको प्रति एउटा हाम्रो यो जाति होइन एउटा नेपालीको निम्ति उहाँले एकदमै लड्नु भएको थियो। त्यसले गर्दाखेरि हाम्रो विशेष गरेर मेरो दाजु अनि सुरेश चामलिङ दाजु मार्फत हामी बहिनी र हामी जोड्यौँ र उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ भनेर भन्नुभएको थियो। त्यसले गर्दा चाहिँ अहिले विशेष गरेर हामी मेयर हर्क साम्पाङलाई पनि भेट्ने योजना बनाएर उहाँहरू आउनु भएको छ र उहाँ चाहिँ हुनुहुन्छ सिएम गुरुङ। भर्खरै मात्रै बहिनीलाई चाहिँ मैले उहाँको र उहाँ चाहिँ अनि कृषि मन्त्री हुनुहुँदो रहेछ, भर्खरै मात्रै मैले जानकारी प्राप्त भयो। र 20 वर्ष चाहिँ उहाँले चाहिँ सिक्किमलाई चाहिँ एउटा कृषि मन्त्री भएर चाहिँ अब त्यो ठाउँलाई चाहिँ अब हामीले वर्णन गरेर साध्यै छैन। हामीले नेपालको नेपालीहरूले चाहिँ कृषिहरूले चाहिँ हामीले त्यहाँ गएर चाहिँ धेरै कुराहरू चाहिँ सिक्नुपर्छ भन्ने लाग्छ। 94मा म पनि हामीलाई पनि हाम्रो मन्त्री पवन चामलिङले चाहिँ हामीलाई बोलाउनु भएको थियो र त्यहाँ साकेला सिडीहरू चाहिँ सिकाउनु आउने पहिलो चेली म पनि हो। र आज तपाईँहरूको यसरी हाम्रो धरानमा तपाईँहरूलाई चाहिँ कि स्वागत गर्ने मौका पाएँ हाम्रो बहिनीको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ कि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भोलिको तपाईँहरूको कार्यक्रम सकिसकेपछि म मेयर हर्क साम्पाङसँग तपाईँहरूलाई चाहिँ म अवश्य तपाईँहरूको योजना पुरा गर्नेछु। धन्यवाद।
Thank you.
अब खास गरी हजुर चाहिँ यहाँ
यता चाहिँ हाम्रो कृषि मन्त्री हुनुहुँदो रहेछ सिक्किमको। उहाँ चाहिँ।
राजारानीमा चाहिँ त्यहाँ एउटा लाते भकुन्डो हुँदो रहेछ फुटबल, र हाम्रो एउटा भेटरेन टिमहरू छ, हामी त्यो टिम लिएर आएको छौँ। भोलि माथि भोलि खेल्नु छ।
तपाईँ चाहिँ यहाँ खेलकुदको क्रममा आउनुभयो र खास गरी यो धरान हुँदै बिचबाटै जानुहुन्छ र तपाईँलाई यहाँ स्टे गर्ने कुनै योजनाहरू यस्तो छ कि छैन?
हजुर हजुर हजुर। होइन, आज म धरानै बस्छु।
आज
माथि अलिक ठन्डा छ भन्छ।
अलिकति यताको कृषि मन्त्री भइसक्नु भएको छ, त्यताको बारे अलिकति कुरा गर्नु, कस्तो रह्यो, कृषिमा के गर्नुपर्छ नेपालले तपाईँहरू जतिकै?
यहाँ कृषिमा त यहाँ नेपालले चाह्यो भने हामीभन्दा चौगुना गर्न सक्नुहुन्छ, तर यहाँ चाहिँ अधिकतर रासायनिक मलहरू र केमिकल फर्टिलाइजरहरू प्रयोग गर्ने र यहाँ भारतसँग कम्पिटिसन गर्नुपर्ने हुँदाखेरि बजारीकरण भारतसँग नजिक भएकोले गर्दाखेरि चाहिँ यहाँ एकदम सस्तो अनि चिप एन्ड बेस्ट एउटा कल्चर भएको छ, सस्तो खोज्ने।
र हजुरलाई चाहिँ
र हामीले चाहिँ बहुत ठुलो सङ्घर्ष गरेर हामीले अर्ग्यानिकमा हामीले गयौँ। हामीले पनि पहिला त त्यसरी नै केमिकल फर्टिलाइजर युज गर्थ्यौँ। 1994 to 1998सम्म हामीले केमिकल फर्टिलाइजर पेस्टिसाइडहरू युज गऱ्यौँ। तर त्यसपछि हामीले बन्द गरेर 2003देखि चाहिँ हामीले टोटल्ली ब्यान गऱ्यौँ। ब्यान गर्दाखेरि के हुन्छ भने पपुलर गभर्मेन्टले अनपपुलर डिसिजन लिँदाखेरि बहुत तरक्कीहरू सहनुपर्छ, बहुत दुःखहरू कष्टहरू सहनुपर्छ। र 13-14 वर्षको लामो अन्तरालपछि हामीले सिक्किमलाई अर्ग्यानिक मिसनमा लानु सक्यौँ र अहिले अर्ग्यानिक भातहरू हामीले खाने गर्छौँ।
जस्तो यहाँको देशभन्दा त नेपाल आफैमा पनि कृषि प्रधान देश हो, त्यो हिसाबले हेऱ्यो भने तपाईँहरूले चाहिँ नेपाललाई चाहिँ के सुझाव दिनुहुन्छ?
नेपालमा हामी अर्ग्यानिकको क्षेत्रमा गयौँ भने हाम्रो मूल्य पनि वृद्धि हुन्छ। अर्को कुरा चाहिँ मानवको स्वास्थ्यमा ठिक गर्छ, अर्ग्यानिक वस्तुले रोग लाग्दैन। अझ क्यान्सर बहुत बढेको छ। जस्तो भारतकै सन्दर्भमा कुरा गर्ने हो भने पन्जाबदेखि दिल्ली क्यान्सर ट्रेन चल्छ। पन्जाब र हरियाणामा हाम्रो म्याक्सिमम् 3 टाइम्स फर्टिलाइजर लगाएर खेती गरेकोले गर्दाखेरि चाहिँ त्यहाँको पन्जाबको एउटा नदी नै क्यान्सर रिभर भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो नेपालमा चाहिँ पहाड खण्डमा हामीले साँच्चै प्रकारले भनौँ भने पहाडी भूभागमा चाहिँ अर्ग्यानिकमा हामीले गयौँ भने अनि भर्मी कम्पोजहरू कम्पोज बनाएर युएम सिस्टमको कम्पोजहरू तयारी गरेर पत्थरहरू पुरा पाइन्छ। गाईको मलमूत्रबाट हामीले मलजल बनाएर चाहिँ हामीले अर्ग्यानिक वेमा गयो भने, भन्नुको मतलब अर्ग्यानिक भनेको पौराणिक कल्चर हो। अहिले हामी सुविधाजनक भयौँ।
जस्तो हामीले के कल्चर बिर्सिँदैछौँ कृषिको क्षेत्रमा पनि?
पहाडमा कृषिको क्षेत्रमा हामी अहिले पुरा सहरीकरण भएर हामी सुविधाकरण भएर चाहिँ हामीले छोड्यौँ। हामी पौराणिक कालमा गयौँ भने हामी यथार्थवादी हुन्छौँ।
र नेपालले चाहिँ मलाई लाग्छ हामीले अरू देशसँग तरक्की हामी गर्न सक्दैनौँ, तर हाम्रो देशको अस्तित्व र अस्मितालाई सक्षम राख्ने हो भने हामी हाम्रै प्रभुतालाई, हाम्रै कुरालाई चाहिँ प्रमुखता दिएर हामी अघि बढ्यौँ भने हामी असल बन्न सक्छौँ, सफल बन्न सक्छौँ।
हुन्छ, धन्यवाद।
म यहाँलाई अलिकति के सोधेँ भने धरान तपाईँ आउनु भएको छ, धरानमा त अलिकति अहिले मेयर हर्क साम्पाङको अलिक चर्चा छ, यहाँलाई चाहिँ यो धरान सहर कस्तो लाग्यो भनिदिनुहोस् त अलिकति।
म धरानमा प्राय पहिलेदेखि नै आउने गर्थेँ बुढो सुब्बाको दर्शनको निम्ति, तर अहिले मैले हर्क साम्पाङज्यूकोबाट चाहिँ एउटा कुरो मैले के बुझेको छु भने अब स्वयंसिद्ध कार्य गर्न सकिन्छ, सहयोग मार्फत पनि काम हुन्छ। सबैले हात बढायो भने धरान मेरो हो, धरान हाम्रो हो भनेर धरानवासीले बुझ्यो भने धरान राम्रो हुन्छ भन्ने हर्क साम्पाङज्यूको जुन विचार छ त्यो अनुरूप धरानवासीहरूले चल्नुभयो भने धरान अति नै दोस्रो पोखरा हुनसक्छ। यसमा जो पोखराभन्दा बढी राम्रो यो धरान हुनसक्छ, किन नजिक छ, भारतको कोरिडोर नजिक छ, यो सजिलो छ। र अनि काठमाडौँ जानुपर्दा पनि यहीँबाट भएर जानुपर्छ। धरानमा पहाडको भनौँ भने सङ्खुवासभा, चैनपुरदेखि लिएर यो विभागको यता गाईघाटतिरको मान्छेहरू, यो सबै पहाडको मान्छेहरू चाहिँ धरान नजोडिकन आउन सक्दैन। र सिलगढी पनि नजिक परेकोले गर्दा, भारत पनि नजिक भएकोले गर्दाखेरि यो सहर दोस्रो काठमाडौँ बन्न सक्छ। तर हर्क साम्पाङज्यूको जुन विचार छ, उहाँको सिद्धान्त छ, त्यसलाई सबैले साथ अघि बढ्नुभयो भने तर यो हुन्छ, अप्ठ्यारो हुन्छ, असजिलो हुन्छ।
हो
सबैले हामीले व्यञ्जन वर्ण सिक्दाखेरि पनि, स्वर वर्ण सिक्दाखेरि क ख ग घ चाहिँ हामीले बहुतपल्ट घोकेका छौँ।
हो हो।
त्यसै यो कुरालाई चाहिँ अविरल गति निरन्तरता दिइरह्यो भने धरान अवश्य पनि नेपालको दोस्रो महाविशाल सिटी हुनेछ।
जस्तै तपाईँको विचारमा उहाँ चाहिँ कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ एज अ यहाँको एउटा?
हर्क साम्पाङज्यू अहिले मेयर हुनुहुन्छ, तर मलाई उहाँकोबाट चाहिँ के सकिन्छ बुझिन्छ भने हर्क साम्पाङ आफै सक्षम हुनुहुन्छ। उहाँ प्रोटोकल कन्सियस होइन, पोर्टफोलियो कन्सियस होइन, उहाँ एउटा साधारण व्यक्तित्व रहेर नै सर्वसाधारणसँग सामूहिक रूपले सर्वहित काम गरेर पनि हामी त्यो जग्गामा पुग्न सक्छौँ भन्ने उहाँको जुन उद्देश्य र चिन्तन छ, यो त एउटा घाँसी वर्गको जस्तो लाग्छ।
हजुर,
घाँसी दरिद्र तर बुद्धि कसको, म भानुभक्त भई आज किन यस्तो भनेर भानुभक्तलाई घाँसीले जसरी शिक्षा दिएको थियो, त्यसरी नै हर्क साम्पाङज्यूले प्रत्येक नेपालको नागरिकहरूलाई शिक्षा दिने कोसिस गरेको छ।
हो,
मैले हर्क साम्पाङज्यूलाई उहाँको व्यक्तिगत हर्क साम्पाङज्यूसँग मैले भेट गरेको छैन, उहाँलाई बढावा दिएको होइन, तर उहाँको विचार, उहाँको सोच, उहाँले जुन प्रकारले कार्यहरू सुरु गर्नुभएको छ यो एकदम उचित छ, राम्रो छ।
यस्तो चाहिँ गर्नुपर्ने एउटा पहिलो खालको पनि एउटा आएको छ होइन ट्रेन्ड।
भइरह यस हजुर हजुर गर्नु भेटेको छु।
जस्तै यहाँले भेट्नु त भएको छैन, उहाँलाई भेट्नु त पक्कै पनि हुन्छ होला,
अप्रत्यक्ष रूपमा सोसियल मिडियामा म उहाँलाई हेर्ने गर्छु, बुझ्ने गर्छु, तर उहाँलाई प्रत्यक्ष रूपले भेट्ने मैले औचित्य राखेको छु। सायद भेट हुन्छ कि भन्ने आशा गर्छु।
पक्कै पनि भेट यहाँको हुन्छ होला होइन।
Thank you. हजुर, Thank you, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।